यहाँबाट गर्न मिल्छ भने चाहिँ यहाँबाट गर्छु। अब होइन, मैले दुबई नै जानुपर्छ भने पनि I'm ready. अब दुबई नै जान्छु, तर छोड्न चाहिँ छोड्दिनँ। यो चाहिँ मेरो कुरा है त। उसम्म पुगोस्, मसम्म मात्रै आएको भए त it's okay. मैले कसरी हुर्काएको मेरो बच्चासम्म आइपुगेपछि त नेभर, कसलाई छोड्दिनँ। र यो चिमरियाको कुरा निकालिराखेको छ नि, तिनीहरूलाई पनि छोड्दिनँ फेरि। पहिला चाहिँ यो वाला केस चाहिँ सर्ट आउट गर्छु, भोलि नै गर्छु यो केस सर्ट आउट, अनि त्यसपछि त्यसको पालो है त गाइज। र हजुरहरूले चाहिँ एकदम उसलाई माया गर्ने, एकदम प्रेम गर्ने, एकदम त्यो भाइ बुहारी टाइपको फिलिङ छ भने हजुरहरूको चाहिँ हार्ट छिट्टै ब्रेक हुँदैछ। Something is happening between them, okay? छिट्टै थाहा पाउनुहुन्छ। Keep watching, keep touching, okay?
अहिले टिकटकैभरि चाहिँ एकदम धेरै चाहिँ हाम्रो यो तुलसा बहिनी अनि एलिजे भयो, अनि त्यसपछि मिना सिस्टर भयो, अनि देविका बहिनी बहिनी नै हुनुहुन्छ होला उहाँहरू होइन। मभन्दा त म 39 वर्षकै भएँ होइन। अनि सबैजनाको त्यो एकदम धेरै चाहिँ टिकटकमा चाहिँ उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने होइन, उसको श्रीमान उसले लिएर जाने, उसको श्रीमान उसले लिएर जाने, त्यस्तोहरू भइरहँदाखेरि जो मान्छेसँग जुन चिज भइसक्यो भइसक्यो त सक्यो त। अब तपाईँहरूले त्यसलाई ब्लक हानिदिनु न, जसले तपाईँलाई पीडा दियो, दुःख दियो होइन, त्योसँग जुन मान्छेलाई गुलाइ कोट्याए गनाउँछ भन्ने चिज चाहिँ हजुरहरूले थाहा पाउनु यदि हुन्छ भने त्यो चिजलाई फेरि ठोसिरहन किन पर्थ्यो र होइन। अनि एकल महिलाको चाहिँ तेरो बाउ खोइ, तेरो यो खोइ भनेर एलिजाले सोधिरहेको छ होइन। एकल महिलाको बाउै भएर सन्तान जन्मेर सन्तान अथवा केहीको लागि उनीहरूले डिभोर्स गरेर छोडेका त्यो सम्बन्धहरू होलान्, त्यो सम्बन्धलाई छोसिरहनु झोसिरहनु पर्दैन। किन भन्दा मान्छेले चाहिँ भर्खर बिहे गरेर एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै बनेर संसार सबै मेरो हो भन्ने चिज होइन नि। आज अमेरिका जस्तो त्यो एउटा विश्वको के देशलाई पनि आज ध्वस्त बनाइदिरहेछ कि समय भनेको यस्तो शक्तिशाली समय हो, कतिखेर कुन ठाउँमा गएर मान्छे को ध्वस्त हुन्छ भन्ने चिज चाहिँ थाहा छैन होइन। त्यही भएर आज मसँग धन छ, सम्पत्ति छ, म सबै चिजको भरिपूर्ण छु भनेर मान्छेले घमण्ड गर्नुभन्दा अगाडि सोच्नुपर्छ भोलि कस्ता कस्ता दिनहरू आउलान् होइन। आज मेरो प्रेम सम्बन्ध राम्रो छ, आज म मेरो लोग्ने राम्रो छ, म सबै चिजको म धनी मान्छे हो भन्नु पनि बेकार छ। कतिखेर त्यो लोग्ने मरिदिन्छ, कतिखेर त्यो लोग्ने अपाङ्ग बनिदिन्छ, त्यो स्वास्नी अपाङ्ग बनिदिन्छ, यस्तो हो कि। त्यही भएर कसैले कसैलाई किन गाली गर्ने होइन, फलानु बाउ त्यस्तो, फलानु छोरी त्यस्तो, आफूले आफू दुईजनाको बिचको सम्बन्धमा त्यो बच्चालाई लिएर आएर त्यो बच्चालाई त्यहाँ किन गर्नु पर्यो होइन। छोडिदिनुहोस्, जुन मान्छे तपाईँलाई चित्त बुझेन भने त्यसलाई ब्लक हानिदिनु, त्यसको अनुहारै नहेर्नु। मैले त ब्लक हानिदिन्छु, आउने बित्तिकै मलाई चित्त बुझ्दैन, जो मान्छे मलाई राम्रो लाग्दैन त्यसलाई मैले ब्लक ठोकिदिइहाल्छु कि हेर्दै हेर्दै नै ठोकिदिइहाल्ने हो, केही पनि हेर्ने नै होइन। किन हेर्ने? जब तपाईँलाई चित्त बुझेन, जब तपाईँलाई राम्रो लाग्दैन, जब तपाईँलाई त्यो मान्छे मन पर्दैन भने किन राख्ने अगाडि, हो किन भन्नुहोस् त? एउटा नेपालमा बसेर नेपालमा आएर नेपालीकै ऊ खाएर अनि नेपालीलाई गाली गर्दाखेरि चित्त चाहिँ दुख्छ होइन। एलिजाले चाहिँ अब चाहिँ तेरो बाउ खोइ, एकल महिलालाई चाहिँ जसले डिभोर्स भएर बसेको छ, तेरो बाउ खोइ, तेरो यो खोइ भनेर सोधिरहेछ। एकचोटि एलिजाले पनि आफ्नो परिवार, आफ्नो बुढालाई सोध्ने हो कि आयुषलाई सोध्ने हो कि? आयुषको पनि त बुवाले डिभोर्स भनौँ न मरिसकेपछि मरेको हो नि त उसको पनि त होइन। त्यस्तो कुराहरू सोचेर हेर्दै हेर्दै जाने हो भने त एउटा कुरा आफूले पनि त सोच्नुपर्छ नि, ऊ पनि एकल आमाको बच्चा हो नि त आयुष पनि होइन, त्यही आयुषसँग उसले बिहे गरेर नेपालमा बसेको छ नि त। हो, त्यही भएर सोच्नुपर्छ, हजार बार सोच्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ सपोर्ट साथ गर्नुपर्छ। गल्ती गरिहाल्यो भने पनि यसरी गरेर हिँड्न हुन्न है, यो तरिकाले जाम ल भनेर सम्झाइ बुझाइ गर्नुपर्छ। त्यसमा भने तैँले यस्तो भनिस्, तँ यस्तो तँ उस्तो भनेर भन्नुभन्दा आफ्नो नेपालको इज्जत जान्छ, आफ्नो नेपालीको किन बेइज्जत गर्ने? भएसम्म आफ्नो नेपाललाई आफूले सम्हाल्ने होइन र, हो किन भन्नुहोस् न। एलिजालाई जति सक्दो नि नेपालले सपोर्ट गरेको छ, पाकिस्तानले कुनै पनि ठाउँमा हेर्नु त सपोर्ट गरेको देखिँदैन कि। त्यही भएर अलिकति सोच्नु होला है।